ए कान्छा, उता हेर त, उता हेर त, अमिलोको खाइरहेछ, त्यो अमिलो खाइरहेछ, हेर्न उता माथि माथि जान। ल है बाँदर हेर्ने, बाँदर बथान आएछ। यसरी आउँछ हौ हाम्रो बारीमा, गोठमै आउनु थालिसक्यो। ल हेर्नु, पखामा पनि त्यही आउँछ ल। पखाइ
के भएको क्वास भइरहेको
के त्यो
पड्का।
त्यो त छेडेको उतै जाँदा उतै उता फाल्दैन, ऊ भित्रतिर गयो। ल ऊ त्यो पाखातिर गइरहेछ, अब यहाँबाट चाहिँ देखिएन। ऊ बथान आएछ, बथान। आज त केरा नि भएको थियो त्यहाँ, गोठकै छेउमा आइपुगेको रहेछ।
बाँदरले केरा खाएर सफा बनाउनु भयो।
बादल झिपेर केराले पनि फेरमा काट्दैन,
केरा पनि रोग लागेको छ क्या, रोग लागेको।
केरा पनि सानो के मल नभएर त्यहाँबाट बाँदरले खाएर कामै छैन। मलाई लाग्छ क्या हो त्यो लहरा पनि के लहरा नमऱ्यो के, त्यो लहरा सबै फेदमा काटिदिनु पऱ्यो।
ल यही हो केरा है,
त्यहाँदेखि बाँदर खाएछ किन यी एकायो
बाँदरले खाइदियो। एउटा चाहिँ बाँदरलाई ल
त्यो फेदमा काट्दै त्यो जरा पेट थैया। ल केरा चाहिँ यत्रो हो, अर्को पनि छ, अर्को पनि खाएछ।
ए यही हो केरा।
ल केरा नि के
केरा पनि छिपेको नछिप।
त्यो गोबरा लाग्छ अरे, उयो तल गरी काट्ने अब त्यो लहरा नि फेदमा काटिदिनु पऱ्यो। ऊ त्यो लहरा मर्छ, ऊ त्यहाँ माथि लहरा अर्को नि काटिदिन्छु म। ऊ त्यहाँ ऊ फुलिरहेको छ, फेदमा लहरा देखिरहेको छ ऊ त्यो लहरा हो। त्यो फेदमै काट, फेदमा उता घोप्टे नि घोप्टिरहोस्।
यो कि अर्को पो रहेछ है।
अँ त्यो त काट्ने होइन, अर्को माथि फेदमा काट्दैन, त्यो सुकेकैसँग जाओस् कि फेदमा काट्यो भने फेद
काट्न त पऱ्यो, सजिलो हुनु बनाउनु पऱ्यो नि भन्दा काट्नलाई गाह्रो हुन्छ त्यो।
त्यो सानो हाँगा भाँचेलाई त्यो सानो हाँगा जोगाउ त्यहाँ बिरुवा।
ल म अब देखाएर ल म यहाँ अर्को केराको बोट काट्न लागिरहेको छु।
बोटमा त छ केरा सबै बाँदरले खाइसक्यो, भ्याइसक्यो। बाँदर बिहान बिहानै आयो अझ। ऊ केरा त सबै बाँदरले अघि मात्रै खाएछ, टोकेछ। ऊ सब खाएर केही छैन।
केही भेट्छ।
त्यो बुङ्गाको अचार बनाएर खानुहुन्छ। ल त्यति छ केरा, बाँदर खाएर भ्याइसक्यो सबै।
लहरा चाहिँ काटिहाल्नु पऱ्यो। फुलेर यत्तिकै पनि धेरै पऱ्यो। त्यो घाँस काटेको त काटेको कसरी बसेको त यो
फेरि पला होला नि, एक महिना हुन लागिसक्यो घाँस काटेकै। अनि
फर्किएर चाहिँ त्यो बाँदर
अब केरा चाहिँ हामी घर लान्छौँ, यसो खाजा खानु हुन्छ कहिलेकाहीँ।
माथि पनि थियो एउटा। ए यत्रै हो केरा,
ए
त्यो पनि बाँदरले खायो होला।
ल यहाँ चाहिँ हामी पहिला धान रोप्थ्यौँ, अहिले चाहिँ सबै धान रोपेर नि अब खासै धान पनि आउँदैन थियो, मेहनत मात्र बढी। त्यही भएर अहिले चाहिँ हामीले केरा सबै केरा लगाइदिएका छौँ।
धान भएको
केरा यहाँ मैले पनि बोकिरहेको छु बाँदरले खाएर। औ त्यहाँ पर पनि पाकिरहेको छ एउटा, पाक्यो भने छिपिरहेको छ। बाँदर कुर्ने छाप्रो यस्तो छ है, बाँदर कुर्ने छाप्रो चाहिँ। यहाँ चाहिँ भयो लिचीको बोट, यहाँ पनि छ लिचीको बोट चाहिँ।
ल बाँदरको झारी सब खाने जोगाएर काट। एउटा मैले चाहिँ अहिले ठिक्क ठुटा ठुटा पारिहालेँ। हो त्यसको पनि तास्नुपर्छ है। हो त्यो सबै फेरि फेरि काट्ने, बोक्रो तास्ने क्या अनि मात्रै मर्छ क्या तिनीहरू। ल जुधिरहेछ है त्यहाँनिर, ऊ देख्नु चाहिँ देख्दैन, कराइरहेछ, खान नपाएर होला होइन, खान नपाएर जुधिरहेछ बाँदरहरू। अब अस्तितिर हाम्रो भटमास थियो, तिनीहरू रमाइलो भइरहेको थियो। आज केही खान पाउँछु कि भनेर आएछ, गोठहरू सबै आइपुगेको रहेछ। त्यो त फेरि नखान भोलि पछि सिमल तुरुन्त होला। हो मस्यामको त बोट मात्रै दिनु सिधै घाँस मात्रै रहेछ। काट्दै आज ल सखा पारेर जाब ऊ झारी मात्रै बेकार जङ्गल भइरहेको छ। कागती कहाँ राखेको थियो बाउले छोप्यो कि यस्तो भइरहेको ल। त्यो त तल झार्नु पर्दैन, छोड्दै त्यसको फेद मरेपछि आफै सुक्छ कि। काट्यो भयो। ए उता पर गर्नु तासिहाल्छ, उता पर रहेछ खनिया तासिदिने हो क्या बोक्रो बोक्रो उता पर त्यो त सुकिसक्यो छोड्दै भयो। तल नझर्छ, के के बिरुवा छ थिचिन्छ। सबै आज बिरुवा सिरुवा तासेर जाने हो, पलाउनै नदिने अब। त्यो माथि भित्रपट्टिको त्यो खस्रेको पनि सबै प्लाकप्लुक पारिदिने। त्यहाँनिर काटिरहेको छ सबै झारी फाल्ने हो। अब सिमल तरुल छ, यो पनि खान्छ होला। अब ऊ त्यहाँ त तैँले खाएन भने ऊ सिमल तरुल खरेन, केलाएर पनि खानु भ्याएर रहेछ नि त। ऊ तल अब खन्ने र लाने हो सिमल तरुल सबै खाने हो। त्यहाँतिरको त्यो के के को झुट सबै फाल्दै फाल्दै त्यो माथिपट्टि के अरे भन्छ अरे त्यो हो, त्यो के हो जमुना जस्तो, त्यो पनि काट्ने के। चरा पनि कराइरहेछ। उफ त्यही जङ्गल त्यही भित्र बसिरहेछ, तिनीहरू त भागेको छैन, जुत्दै बसिरहेछ। हामी उता गएपछि फेरि फर्केर आउने होला नि, तिनीहरूको त्यही विचार छ होला। जङ्गल हेर्नु मात्रै त ठुलो हो, जङ्गलमा घाँस दाउरा छैन एउटा नि, घाँसमा छैन, माथि माथि जानुपर्छ।
त्यही भएर हामी त बाख्रा पाल्नु छोडिसक्यो, थुप्रै वर्ष भइसक्यो। रागा के के थियो, रागा नि बेच्यो, अब केही पनि नपाल्ने हो, जेसुकै होस् अब जति गर्दा पनि त्यति नै हो भनेर चाहिँ चुप लाएर बसिरहेको छु। त्यो पनि फेटमै काट्दै, त्यो धुर सोह्र पनि सबै काटेँ। अनि यसको बोक्रो तासेर जानु पऱ्यो। बोक्रो तासेपछि मोटरसाइकल फेटमै तासिनु गएको छ। झाडी छ, के गर्ने, बारी पनि कमाउनु छोड्यो बाँदरले गर्दा। सबै बाँदर जङ्गल, यो पनि बारी पनि जङ्गलै हुने भयो। अब के गर्नु, बाँदरले त्यहाँनिर खाएछ। म चाहिँ देखाउने छु है त। अब अलच्छिन बिहान बिहानै पानी पनि नभन्ने, राति पनि नभन्ने यो बाँदर। उ त्यहाँ हेर्दा गएर खेल्दा त्यो त हामी चाहिँ यो नपलाएको बोक्रो तास्नु लाग्यो है। यो चाहिँ आम्मा त माथि माथि आएको हाँगा मैले सबै मिच्दै फालिदिएको त पलाएन छ। ल जा, यसो गर्ने हो, यसलाई पलाउनै नदिने हो। ए हातमा लाग्लै, उतापट्टिबाट गरिसक्यो। भयो भयो, त्यति भयो भयो के मर्छ। त्यो नपलाउनुसम्म त हो नि। त्यताबाट तासिरहेको छ। अब चाहिँ फनक्क भइसक्यो। भयो भयो, ल भयो भयो भयो, छोडिदिए अब।
ल हामी चाहिँ अब खाना खान लागिरहेको छौँ। के हो तरकारी? इस्कुस, जहिले इस्कुस तरकारी। इस्कुस फलेपछि बिहान पनि इस्कुस, बेलुका पनि इस्कुस, दाल छ। खाना पस्किँदै हुनुहुन्छ मम्मीले। वाक्क दिक्क लागिसक्यो इस्कुस खाँदा खाँदा।
मासु नै मासु खाएँ नि अब।
मासु पनि धेरै खायो भने वाक्क दिक्कै हुन्छ फेरि। ल अब चाहिँ हामी खाना खान्छौँ।
कहिले नपाएर वाकती खान पाएर, कहिले खानु पाएर वा।
खाना चाहिँ खाइसक्यो हामीले। यहाँ जुठो भाँडा छ, यो चाहिँ म पखाल्छु अब। अनि यहाँ चाहिँ भात उब्रिया भएर मम्मीले यो जाँड बनाउनु लाग्नु भइरहेको छ यहाँ मर्चा हालेर। खाने चाहिँ मैले नै हो फेरि। यति भात उब्रिएको थियो,
के गर्नु त, कुखुरा सुखुरा छैन फाल्नुलाई, फेरि छाक पुगेर तिमी खानु पाउँदैन अरे। त्योभन्दा मरिदिने कस्तो साह्रो छ हौ मर्छ। छ्याट।
आफै खाने आफै छाक पुऱ्याउने। यहाँ मोल्दै हुनुहुन्छ मम्मीले चाहिँ। बट्टामा हालेर राख्नुपर्छ यसलाई।
दुईजना खाने थियो हुन्छ भात हिजो थियो।
के हुन्छ, तातो छ।
एकछिनमा हाल्दा हुन्छ नि त ल त। खाना खाइयो, अब भाँडा मस्काउनु पर्छ, ड्राइभर बन्नु पऱ्यो नि त, डिजे।
त्यो भाँडा चाहिँ त म
यो कराईमा त यस्तो दाग बसेर जाँदैन रहेछ त, हेर्नु त है चिल्लो।
कसो नगएको
यी हेर्नु न,
खै त बाहिर नि कालो भइसकेको छ यसको। त्यो धेरै घोटे पनि खै
घोटिदिउँ न, जाँदैन रहेछ।
यसको पुलिस गइहाल्छ नि घोटेपछि त। फेरि डर्ने हो यसमा नि केही छ। त्यो माथि पानी भिजेर
ल भाँडा माझ्दैछ है हामी चाहिँ। यस्तो खालको कराई किनेर ल्याएको, तिन चारचोटि चलाइसक्यो, यस्तो भइरहेछ है कालो। भित्र पनि चिल्लो नजाँदो रहेछ, यस्तो हुनु रहेछ। मम्मी चाहिँ भाँडा साबुन लाउने, म चाहिँ पखाल्ने। के गर्ने,
सोध्छु म पखाल्छु ल हुन्छ।
म पखाल्छु।
राम्रै भयो, एउटा हातले पखाल्छ, उता म पखाल्छु। कसो
ल म चाहिँ यहाँ भिडियो बनाउनु पर्ने भएर यता आएर खिचिरहेको छु, मम्मीले पखाल्नु भइरहेछ।
ल।
त मम्मी चाहिँ भित्र बाहिर खाना खाएको भाँडाहरू माझ्दै हुनुहुन्छ। म चाहिँ अब यहाँ कुचो लाउँछु, यस्तो फोहोर भइरहेछ। यही हो, अब कामधाम छैन, खाना खाने, सुत्ने, बस्ने, यस्तै भिडियो बनाउने, यही हो काम नै। ए मैले पखालेर राखेको छु त
झर्लो नि त्यो पानी फुकाउनु पर्थ्यो, उठाउनु पर्थ्यो।
यो पानी त के सोर्दिनु न, यो उयो
यो गल्ली पनि पुसपास गर्नु पर्ने थियो एक दिन।
एकदम गरौँला। अब भात खाएर बस्नु एकछिन भयो नि, भात खाने बित्तिकै काम गर्नु हुँदैन कि,
त्यो सर्ट सर्ट लाउँदै अनि त्यहाँ
अनि भात खाने बित्तिकै काम गऱ्यो भने कसरी मोटाउने त, खाने बित्तिकै घटिहाल्छ।
त्यो एकदम फोहोर भयो कि यता पुसेपछि सबै सफा हुन्छ नि।
मैले कुचो लगाएको भएन क्या, यो पानीले गर्दाखेरि सब बसिरहेछ। ल कुचो चाहिँ यसरी लाउनुपर्छ है, तपाईँहरू पनि सिक्नु। ल अब खाना खाइहाल्यो। अब चाहिँ मम्मी चाहिँ टिभी हेरेर बस्नुहुन्छ होला, टिभी बाल्ने हो अनि सुत्ने हो मम्मी चाहिँ। म पनि गएर अब यसो मोबाइल सोबाइल हेर्नु पऱ्यो।
यो पनि पुस्नु पर्ने थियो। यो के भयो? ल आजको हाम्रो भिडियो चाहिँ यहीँ इन्ड गर्न जाँदैछु। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। आजलाई चाहिँ बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँ है त। Bye bye.